आजको यो विस्तृत छलफलमा हामी एउटा यस्तो वैचारिक यात्रामा निस्कँदैछौँ नि, जसले सायद हामीले आफूलाई र यो संसारलाई हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा बदल्न सक्छ।
सुन्दै एकदमै चाखलाग्दो लागिरहेको छ।
हो नि। हाम्रो आजको अध्ययनको आधार रहेको छ बोधिवार्ता नामक युट्युब च्यानलमा प्रकाशित त्रिज्ञान आत्मज्ञान प्रश्नोत्तर भाग 1।
यो स्रोत सामग्रीको कुरा गर्दाखेरि नि सामान्यतया आत्मज्ञान वा साक्षी भाव जस्ता शब्द सुन्ने बित्तिकै मान्छेलाई लाग्छ कि
यो पक्कै पनि कुनै भारी संस्कृत श्लोकहरू होला।
ठ्याक्कै भारी संस्कृत श्लोक वा बुझ्नै नसकिने जटिल दार्शनिक शास्त्रहरूको कुरा होला जस्तो लाग्छ नि त। तर यसको सबैभन्दा चाखलाग्दो पक्ष नै यसको सरलता हो।
एकदम। यसमा कुनै जार्गन वा क्लिष्ट शब्दहरूको प्रयोग गरिएको छैन, बरु हाम्रो दैनिक जीवनका एकदमै साधारण अनुभवहरू, जस्तै अब भनौँ न हाम्रो शरीर, हाम्रो दिमाग, निद्रा
अनि मृत्युप्रतिको डर पनि।
हो, मृत्युप्रतिको डर, यी सबैलाई एउटा नितान्त फरक र तार्किक कोणबाट डिकोड गर्ने प्रयास गरिएको छ यसमा।
खासमा यहाँ प्रस्तुत गरिएको विचारको केन्द्रमा एउटा निकै सूक्ष्म तर शक्तिशाली भिन्नता लुकेको छ। त्यो हो ज्ञान र अस्तित्व बीचको फरक।
ज्ञान मतलब कुनै कुरा थाहा पाउनु र अस्तित्व मतलब त्यो कुरा हुनु, हैन त?
हो नि, हामी प्राय यी दुई कुरालाई एउटै मान्ने भूल गरिरहेका हुन्छौँ क्या। जबसम्म हामीले कुनै कुरालाई देख्दैनौँ वा त्यसको अनुभव गर्दैनौँ, हामीलाई लाग्छ त्यसको अस्तित्व नै छैन।
नदेखेपछि त छैन जस्तै लाग्छ नि सामान्यतया।
त्यही त, यो अध्ययनले त्यही आधारभूत भ्रमलाई भत्काउने प्रयास गरेको छ। यदि यो ज्ञान र अस्तित्व बीचको खाडललाई बुझ्न सकियो भने नि दैनिक जीवनका सानातिना चिन्तादेखि लिएर मृत्युसम्मलाई हेर्ने हाम्रो सम्पूर्ण लेन्स नै परिवर्तन हुन सक्छ।
त्यही लेन्स परिवर्तन गर्ने कुराबाटै सुरु गरौँ न त। यो सामग्रीमा उठाइएको पहिलो विषयले सिधै हाम्रो भौतिक पहिचानमाथि प्रहार गर्छ।
शरीरको कुरा।
हो, त्यहाँ एउटा प्रश्न राखिएको छ, यदि म यो शरीर होइन भने शरीर बिना पनि म छु भन्ने कुराको प्रमाण के हो त?
यो प्रश्न सुन्दा अलिकति असहज महसुस हुनु त स्वाभाविक नै हो।
एकदम स्वाभाविक हो, किनभने हाम्रो सम्पूर्ण जीवन, हाम्रो नाम, हाम्रो ऐनामा देखिने अनुहार, यी सबै त यही शरीरसँग जोडिएका छन् नि।
शरीरलाई समीकरणबाट हटाउने बित्तिकै म कहाँ बाँकी रहन्छ र जस्तो लाग्छ।
त्यही त। तर एउटा साधकले शरीर नै नभएको अवस्थामा आफ्नो अस्तित्वको प्रमाण खोज्नुलाई यस सामग्रीले एउटा उल्टो तर्कको रूपमा व्याख्या गरेको छ क्या। यो कसरी उल्टो तर्क भयो?
यसलाई बुझ्नको लागि हामीले अघि चर्चा गरेको त्यो ज्ञान र अस्तित्व बीचको भिन्नतालाई फेरि हेर्नुपर्छ। म छु भन्ने कुरा जान्नको लागि, मतलब त्यो ज्ञान प्राप्त गर्नको लागि पक्कै पनि बुद्धि, स्मृति अनि यो भौतिक शरीर आवश्यक पर्छ।
शरीर एउटा माध्यम भयो।
हो, यी सबै कुराहरू ज्ञान प्राप्त गर्ने उपकरण मात्र हुन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने कुनै कुराको ज्ञान हुनको लागि उपकरण चाहिन्छ भन्दैमा त्यो कुराको अस्तित्व हुनको लागि पनि त्यही उपकरण अनिवार्य हुन्छ भन्ने छैन नि त।
भनेपछि उपकरण र अस्तित्व छुट्टा छुट्टै कुरा भए।
एकदम। यदि शरीररूपी उपकरण हटाइयो भने मलाई म छु भन्ने थाहा पाउने वा प्रमाणित गर्ने माध्यम मात्र नहुने हो। यसको अर्थ मेरो अस्तित्व नै मेटिन्छ भन्ने निष्कर्ष निकाल्नु त हतारो हुन्छ।
प्रमाण माग्ने र प्रमाण दिने दुवै काम त मनोशरीर यन्त्रको हो।
हो नि, यन्त्र नै नभएपछि प्रमाणको कुरा गर्नुको त अर्थ नै रहँदैन।
यो कुरालाई अझ स्पष्ट पार्न स्रोत सामग्रीमा एउटा निकै रोचक एनालोजी प्रस्तुत गरिएको छ नि, पर्दा र चित्रको।
सिनेमा हलको उदाहरण।
हो, मानौ एउटा सिनेमा हलमा सेतो पर्दा छ र त्यसमा विभिन्न रङ्गीचङ्गी चित्रहरू, दृश्यहरू चलिरहेका छन्। चलचित्र चलिरहेको बेला हाम्रो ध्यान ती चित्रहरूमा मात्र हुन्छ।
हामीले पर्दालाई त लगभग बिर्सिसकेका हुन्छौँ।
बिर्सिन्छौँ नि। अब सोचौँ, प्रोजेक्टर बन्द भयो र ती सबै चित्रहरू पर्दाबाट हटे। के अब ती चित्रहरू नहुँदा त्यो सेतो पर्दा रहन्छ कि रहन्न भनेर सोध्नु तार्किक हुन्छ र?
पक्कै हुँदैन, पर्दा त त्यही हुन्छ।
यहाँ चित्र भनेको हाम्रो परिवर्तनशील शरीर र मन हो, अनि पर्दा भनेको चाहिँ त्यो साक्षी वा द्रष्टा हो जसले ती सबै अनुभवहरूलाई आश्रय दिइरहेको छ।
त्यो पर्दा र चित्रको दृष्टान्तले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि उजागर गर्छ नि। जब चित्र हराउँछ, पर्दालाई कुनै नोक्सान हुँदैन।
नोक्सान हुँदैन।
मात्र के हुन्छ भने त्यो चित्रले अब पर्दालाई प्रमाणित गर्ने क्षमता गुमाउँछ। चित्र छँदा त लएर म यहाँ पर्दामा छु भन्न सकिन्थ्यो।
चित्रले पर्दालाई देखाइरहेको थियो।
तर चित्र नहुँदा पर्दा त आफ्नै ठाउँमा शान्त र स्थिर रूपमा रहिरहन्छ। यसले के देखाउँछ भने साक्षी कुनै पनि दृश्य वा चित्रमा निर्भर छैन।
भनेपछि हाम्रो अस्तित्व यो शरीररूपी चित्रमा निर्भर छैन भन्ने कुराको तार्किक आधार नै यही भयो।
हो, शरीर नहुँदा पनि हामी छौँ भन्ने कुरा स्वतः सिद्ध छ, तर त्यसलाई प्रमाणित गर्ने यन्त्र मात्र हामीसँग हुँदैन।
यो तर्कले त हामीलाई सिधै अर्को एउटा ठूलो बहसमा पुर्याउँछ क्या।
दिमाग र चेतनाको बहस।
ठ्याक्कै। शरीरको कुरा त भयो, तर आधुनिक विज्ञान र विशेष गरी पश्चिमी भौतिकवादी दृष्टिकोणले त दिमागलाई, मस्तिष्कलाई नै सम्पूर्ण चेतनाको केन्द्र मान्छ नि त।
हो, उनीहरूले त दिमागै सबथोक भन्छन्।
त्यही त। यदि दिमागको सम्पूर्ण गतिविधि बन्द भयो भने के म रहन्न? के म दिमागभित्र चल्ने रासायनिक प्रक्रिया र विद्युतीय तरङ्ग मात्र हुँ त?
यो प्रश्न त सायद आजको समयमा सबैभन्दा धेरै सोधिने प्रश्न हो नि।
हो नि। हामीले त पढेका छौँ कि दिमागले नै चेतना उत्पन्न गर्छ, तर यहाँ प्रस्तुत गरिएको विचारले यसलाई ठाडै चुनौती दिन्छ।
एकदम बलियो चुनौती दिन्छ।
यदि दिमाग नै सबथोको हो भने संसारमा यस्ता करोडौं जीवहरू छन्, जस्तै रुख, बिरुवा, ब्याक्टेरिया, एककोशीय जीवहरू, जसको कुनै दिमाग वा स्नायुतन्त्र नै हुँदैन।
तिनीहरूको दिमाग हुँदैन।
तैपनि उनीहरूमा जीवन छ, उनीहरूले घाम र पानीको अनुभव गर्छन्। उनीहरूमा त्यो साक्षी भाव कसरी सम्भव भयो त त्यसो भए?
हो, दिमागले नै चेतना उत्पन्न गर्छ भन्ने मान्यतालाई यसले निकै गहिरो चोट पुर्याउँछ। यदि हामीले यसलाई अझ फराकिलो परिदृश्यमा हेर्ने हो भने नि, यहाँ रूप र तत्त्व बीचको अकाट्य तर्क प्रस्तुत गरिएको छ।
फर्म र एलिमेन्टको कुरा।
कुनै पनि रूपले तत्त्व निर्माण गर्न सक्दैन। शरीर, दिमाग र दिमागमा दौडिने ती अरबौं न्युरोनका गतिविधिहरू सबै रूप हुन्।
आकार मात्र हुन्।
तर त्यो साक्षी, त्यो चेतना भनेको तत्त्व हो। दिमागमा जतिसुकै गतिविधि वा तरङ्गहरू दौडिए पनि साक्षी घटबढ हुँदैन क्या।
मतलब गतिविधि बढ्दा साक्षी बढ्ने, घट्दा घट्ने हुँदैन?
हुँदैन। दिमागमा सयौंवटा तरङ्ग चल्दा साक्षी ठूलो हुने र गतिविधि कम हुँदा साक्षी सानो हुने भन्ने हुँदैन। साक्षी सधैँ एकनास रहन्छ।
यसलाई बुझाउन त्यहाँ काठ र टेबलको उदाहरण निकै सटिक लाग्यो मलाई चाहिँ।
त्यो उदाहरण एकदमै राम्रो छ।
हेरौँ न, एउटा सिकर्मीले काठलाई काटेर सानो टेबल बनाउला, भोलि त्यसलाई भत्काएर ठूलो दराज बनाउला। यहाँ टेबल वा दराजको रूप परिवर्तन भइरहेको छ।
रूप मात्रै फेरिएको हो।
तर के त्यो रूप परिवर्तन हुँदैमा काठरूपी तत्त्वमा कुनै परिवर्तन आउँछ र? काठले टेबलको रूप लिने हो, तर टेबलले काठ बनाउने त पक्कै होइन नि।
होइन, टेबलले काठ बनाउन सक्दैन।
त्यसै गरी हाम्रो शरीर र दिमागले विभिन्न रूप र अनुभवहरू ग्रहण गर्छन्, तर ती शरीर र दिमागले साक्षीलाई वा चेतनालाई निर्माण गरेका पक्कै होइनन्।
ठ्याक्कै। त्यही खण्डमा नि अर्को एउटा उपकरणको दृष्टान्त पनि छ क्या, जसले यो वैज्ञानिक दृष्टिकोणको सीमिततालाई स्पष्ट पार्छ।
कुन चाहिँ?
सूक्ष्मदर्शी, मतलब माइक्रोस्कोपको उदाहरण। हामीलाई थाहा छ, सूक्ष्मदर्शी एउटा उपकरण हो जसले हामीलाई नाङ्गो आँखाले देख्न नसकिने ब्याक्टेरिया देखाउँछ।
त्यसले ब्याक्टेरिया देखाउँछ।
त्यसले हामीलाई ब्याक्टेरियाको ज्ञान दिन्छ। तर कुनै कारणवश त्यो सूक्ष्मदर्शी फुट्यो वा हामीले त्यसलाई त्यहाँबाट हटायौं भने के त्यो ब्याक्टेरियाको अस्तित्व नै हराउँछ त?
अह, ब्याक्टेरिया त त्यही हुन्छ।
हराउँदैन। हराउँछ त केवल त्यो ब्याक्टेरियालाई देख्ने वा प्रमाणित गर्ने हाम्रो क्षमता। ठिक त्यसै गरी यो मनुष्य शरीर यन्त्रलाई एउटा जैविक सूक्ष्मदर्शी मान्न सकिन्छ।
ए, शरीर एउटा माइक्रोस्कोप जस्तै भयो।
हो नि। मृत्यु वा अन्य कारणले यो यन्त्रलाई हटाउँदा साक्षीको ज्ञान वा अनुभव गर्ने क्षमता बाहिरी संसारबाट टुट्छ, तर साक्षी आफै हराउने होइन। भौतिकवादी विज्ञानले यो उपकरणलाई नै अन्तिम तत्व मान्ने भूल गरिरहेको छ भन्ने कुरा यहाँ निकै तार्किक रूपमा उठाइएको छ।
यदि दिमाग र शरीर केवल उपकरण मात्र हुन् र ती नहुँदा पनि साक्षी रहन्छ भने यसले त हाम्रो पहिचान र मृत्युको विषयमा एकदमै जटिल प्रश्न खडा गर्छ नि।
एकदम। हामी आफ्नो परिचय आफ्नो स्मृति वा मेमोरीसँग जोड्छौं।
त्यही त। यदि मेरो सबै स्मृति मेट्यो वा मृत्यु नै भयो भने म अमर छु भन्ने प्रमाण कसरी पाइन्छ त?
यो प्रश्न धेरैको मनमा उठ्छ।
सोचौँ त, हाम्रो सम्पूर्ण जीवन नै हाम्रा यादहरूको सङ्गालो हो।
यदि ती यादहरू नै रहेनन् भने म को हुँ? सामग्रीले यसलाई बुझाउन एउटा अनौठो मानसिक अभ्यास गराउँछ क्या।
त्यो स्मृतिहरू हटाउँदै जाने प्रक्रिया होइन त?
हो, बिस्तारै बिस्तारै स्मृतिहरू हटाउँदै जाने प्रक्रिया। मानौँ कुनै दुर्घटनाले गर्दा हामीले आफ्नो नाम भुल्यौं, आफ्नो काम भुल्यौं, आफू पुरुष कि स्त्री भन्ने भुल्यौं, अझ भाषा नै भुल्यौं रे।
सबै कुरा बिर्सिँदा
हामी एउटा नवजात शिशु जस्तै रुन वा हाँस्न मात्र जान्ने अवस्थामा पुग्यौं। बाहिरी रूपमा हेर्दा हाम्रो सम्पूर्ण पहिचान मेटियो, तर त्यो भुल्ने प्रक्रिया वा त्यो शून्यताको अवस्थालाई पनि भित्रबाट हेरिरहेको कोही त छ नि।
त्यो अनुभवहरू बदलिरहेको देख्ने साक्षी भने त्यहीँको त्यहीँ छ।
हो नि, त्यो साक्षी त मिटिँदैन।
त्यो मानसिक अभ्यासले नि हामीलाई मृत्यु र प्रमाणको खोजी बीचको विरोधाभास बुझ्न मद्दत गर्छ। मानिसहरू मृत्युपछि आफ्नो अमरताको प्रमाण खोज्न चाहन्छन्।
मरेपछि थाहा हुन्छ भन्छन् नि।
तर विचार गरौँ त, मरेको शरीर वा मुर्दालाई कुनै ज्ञान वा प्रमाण दिन सकिन्छ र? प्रमाण माग्न र बुझ्नको लागि त जीवित र स्वस्थ बुद्धि चाहिन्छ।
मरेको मान्छेले कसरी प्रमाण माग्छ र, होइन र?
त्यही त नि, ज्ञान भन्ने कुरा सधैँ वर्तमान र जीवन्त अवस्थामा मात्र घटित हुन सक्छ। म मरेपछि मेरो अमरताको प्रमाण पाउँछु भनेर पर्खिनु भनेको त वर्तमानको यो अमूल्य स्वस्थ बुद्धिको पूर्ण व्यवस्था गर्नु हो।
वर्तमानलाई बेवास्ता गर्नुभयो।
अमरताको प्रमाण मृत्युमा गएर खोज्ने कुरा होइन। यसको रहस्य त मेरो जन्म नै नभएको कुरामा लुकेको छ भनिन्छ। जुन तत्त्वको मतलब साक्षीको जन्म नै भएको छैन, त्यसको मृत्यु कसरी हुन सक्छ र?
आहा, यो साँच्चीकै गहिरो कुरा हो। हामी सधैँ भविष्यको चिन्ता गर्छौँ नि, भोलि के होला, मृत्युपछि के होला भनेर।
हो, सधैँ भोलिको पीर हुन्छ।
तर प्रमाण भनेको त अहिले यही क्षणमा जीवित छँदै लिने कुरा रहेछ। मृत्युको चिन्ता गर्नु भनेको भविष्यको कल्पना गर्नु हो, तर साक्षी कहिल्यै भविष्यमा हुँदैन, ऊ न भूतकालमा हुन्छ।
साक्षी त सधैँ विशुद्ध वर्तमानमा मात्र हुन्छ।
यसले त हाम्रो सोच्ने तरिकालाई नै वर्तमानमुखी बनाइदिन्छ।
अनि यही वर्तमान अवस्थाको कुरा गर्दाखेरि नि हामीले दैनिक रूपमा अनुभव गर्ने एउटा यस्तो अवस्था छ जसलाई हामीले सधैँ शून्यता वा अस्तित्वहीनताको रूपमा बुझ्दै आएका छौँ।
निद्राको कुरा गर्नुभयो।
हो, निद्रा। हामीलाई लाग्छ निद्रा भनेको हाम्रो चेतना निभ्ने अवस्था हो।
निद्राको विषय यहाँ निकै रोचक तरिकाले प्रस्तुत गरिएको छ नि। त्यहाँ एउटा प्रश्न छ, यदि निद्रामा म पूर्ण रूपमा गायब हुन्छु र बिहान मात्र फर्किन्छु भने के म परिवर्तनशील होइन र?
के निद्राले साक्षी पनि बन्द हुन्छ भन्ने प्रमाणित गर्दैन र भन्ने प्रश्न आउँछ।
हो, सामान्यतया सुत्दा हामी पूर्ण रूपमा निष्क्रिय हुन्छौँ भन्ने हाम्रो बुझाइ छ। हामीलाई आफ्नो वरपर के भइरहेको छ केही थाहा हुँदैन। तर यहाँ उठाइएको तर्कले यो आम मान्यतालाई पूर्ण रूपमा खण्डन गर्छ क्या।
निद्रा शून्यता होइन नि त।
हो, निद्रा पनि शून्यता होइन, बरु एउटा अनुभव नै हो। हामी बिहान उठेर भन्छौँ नि, आज म कस्तो गहिरो सुते वा आज त रातभरि निद्रै परेन, छटपटी मात्र भयो।
त्यही त, त्यो अनुभव कसले गर्यो त?
यदि हामी त्यहाँ छँदै थिएनौँ भने त्यो गहिरो शान्तिको वा छटपटीको अनुभव कसले गर्यो त? अनुभव गर्नको लागि अनुभवकर्ता त त्यहाँ उपस्थित हुनै पर्यो नि, होइन र?
एकदम सही कुरा। हामीले निद्रालाई बेहोसी वा मृत्युको छोटो रूप मान्ने गल्ती गर्छौं। तर निद्रामा साक्षी वा चेतना हराउने होइन। निद्रामा मात्र स्मरण अर्थात् मेमोरी वा रेकर्ड बन्ने प्रक्रिया रोकिने हो।
ए, रेकर्ड मात्र नबनेको हो?
हो नि। जब हामी गहिरो निद्रामा हुन्छौं, त्यहाँ सम्झन लायक कुनै बाह्य घटना घटिरहेको हुँदैन। हामी अफिस गएका हुँदैनौं, कसैसँग कुराकानी गरेका हुँदैनौं।
बाहिरी संसारसँग सम्पर्क टुटेको हुन्छ।
दिमागको त्यो हार्ड ड्राइभमा रेकर्ड गर्नुपर्ने कुनै नयाँ डेटा नै हुँदैन क्या। त्यसैले बिहान उठ्दा हामीलाई लाग्छ कि त्यो समयमा हामी थियौं नै, तर स्मरण नहुनु र अस्तित्व नहुनु नितान्त फरक कुरा हुन्।
यसलाई प्रमाणित गर्नका लागि दिएका शारीरिक उदाहरणहरू निकै घतलाग्दा छन् क्या यसमा।
जस्तै?
मानौ हामी सुतिरहेका छौँ र एउटा हात थिचिएर त्यहाँ रक्त सञ्चार कम भयो वा दुख्न थाल्यो। हामीलाई बाहिरी रूपमा केही थाहा हुँदैन, तर शरीरले आफै पोजिसन बदल्छ, कुल्टे फेर्छ नि।
हो, आफै कोल्टे फेरिन्छ।
यदि त्यहाँ कोही साक्षी वा जान्ने तत्त्व थिएन भने त्यो दुखाइ कसले महसुस गर्यो र शरीरलाई कसले निर्देशन दियो त?
त्यति मात्र होइन, दिमागमा रातभरि लामा लामा सपनाहरू चलिरहेका हुन्छन्।
अनि सबैभन्दा बलियो तर्क त इन्द्रियहरूको सक्रियतासँग जोडिएको छ नि।
यदि निन्द्रामा हाम्रा इन्द्रियहरू र साक्षी पूर्ण रूपमा स्विच अफ हुन्थे भने बिहान बजेको मोबाइलको अलार्म हामीले कसरी सुन्थ्यौं?
ठ्याक्कै।
कोठाको ढोका खुल्दा वा कोही पस्दा हामी कसरी झस्किएर बिउझिन्थ्यौं? यसको अर्थ कानले सुन्ने काम गरिरहेको थियो र भित्र कोही त्यसलाई सुन्ने साक्षी पनि पूर्ण रूपमा जागा नै थियो।
ती उदाहरणहरूले त नि निद्राको विज्ञानलाई हेर्ने दार्शनिक दृष्टिकोण नै बदलिदिन्छन् नि। निद्रामा पनि हाम्रा इन्द्रियहरू र त्यो सबैलाई जान्ने साक्षी पूर्ण रूपमा सक्रिय हुन्छन् भन्ने कुरा यसले प्रष्ट पार्छ।
स्मरण मात्र नभएको हो।
हो, जसरी हिजो दिउँसो मैले कुन रङको लुगा लगाएको थिएँ वा दिउँसोको खाजामा के खाएको थिएँ भन्ने कुरा आज मैले बिर्सिएँ भने के हिजो दिउँसो मेरो अस्तित्व नै थिएन भन्न मिल्छ र?
मिल्दैन, पक्कै मिल्दैन।
त्यसैगरी निद्राको समयको कुनै घटना स्मरण नहुँदैमा निद्रामा साक्षी नै हराएको थियो भन्नु एउटा ठूलो तार्किक भूल हो। साक्षी त त्यो अँध्यारो र शून्यतालाई पनि निरन्तर हेरिरहेको हुन्छ।
यी सबै कुराहरू, मतलब शरीरको नश्वरता, दिमाग र चेतना बीचको फरक, मृत्युको भ्रम र निद्राको रहस्य, यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा यस अध्ययनबाट एउटा निकै बलियो निष्कर्ष निस्कन्छ।
त्यो हो, अनुभव र अनुभवकर्ता नितान्त फरक कुरा हुन्।
हो, एक्सपिरियन्स र एक्सपिरियन्सर फरक हुन्। यो शरीर बदलिरहन्छ, यो दिमागका विचारहरू क्षण क्षणमा परिवर्तन हुन्छन्, हाम्रा स्मृतिहरू बन्छन् र मेटिन्छन् र निद्रा जस्तो शून्यताको अवस्था पनि आउँछ जान्छ।
यी सबै त पर्दामा चलिरहेका परिवर्तनशील चित्रहरू हुन् नि।
चित्रहरू हुन्, तर यी सबैलाई जान्ने हेर्ने त्यो साक्षी भनेको पर्दा हो, जो सधैँ अपरिवर्तनीय, स्थिर र शान्त छ।
अनि नि यसको व्यावहारिक महत्वलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन।
व्यावहारिक महत्व कसरी?
यो कुनै सुक्खा दर्शन वा विद्वानहरूले कोठामा बसेर गर्ने बौद्धिक व्यायाम मात्र होइन क्या। जब कुनै व्यक्तिले यो कुरालाई गहिराईबाट मनन गर्छ, तब जीवनका अत्यन्तै कठिन परिस्थितिहरूमा पनि उसले एउटा अकल्पनीय शान्ति फेला पार्न सक्छ।
ए, दैनिक जीवनमा पनि काम लाग्ने भयो।
एकदम। भोलि आफ्नो शरीर बुढो हुँदा, कुनै गम्भीर रोग लाग्दा वा आफ्नै स्मरणशक्ति कमजोर हुँदै जाँदा मानिस आत्तिँदैन।
किनभने उसलाई थाहा भइसक्यो कि ऊ शरीर होइन।
हो नि, उसलाई बोध भइसकेको हुन्छ कि म यी सबै परिवर्तनहरूभन्दा पर छु। म यो रोग होइन, म यो बुढ्यौली होइन, म त केवल यी सबै दृश्यहरूलाई हेर्ने दृष्टा हुँ। बाहिरी संसारमा जतिसुकै ठूलो हुरी बतास चले पनि दृष्टा सधैँ सुरक्षित रहन्छ भन्ने कुराले मानिसलाई ठूलो मानसिक स्वतन्त्रता दिन्छ।
साँच्चै, यो विचारले हामीलाई आफ्नै जीवनका समस्याहरूबाट एक कदम पछाडि हटेर, मतलब डिट्याचमेन्टको क्षमता प्रदान गर्छ।
हो, त्यो शान्ति एकदमै महत्त्वपूर्ण छ।
अब यो विस्तृत छलफलको अन्त्यमा आइपुग्दा नि मलाई यो विचारहरूलाई आजको आधुनिक सन्दर्भसँग जोडेर एउटा नयाँ र अलिकति फरक प्रश्न उठाउन मन लाग्यो।
के प्रश्न?
हामीले भर्खरै कुरा गर्यौं कि साक्षी वा चेतनालाई जैविक शरीर वा दिमागको आवश्यकता पर्दैन। दिमाग एउटा उपकरण मात्र हो। यदि यो साँचो हो भने अहिले हामीले विकास गरिरहेको कृत्रिम बौद्धिकता, मतलब आर्टिफिसियल इन्टेलिजेन्सको भविष्य के होला त?
एआई र चेतनाको कुरा।
हो, यदि कुनै दिन हामीले एउटा यस्तो सुपर कम्प्युटर वा यन्त्र बनायौं जसले मानिसको दिमागले जस्तै सबै जानकारीहरू प्रोसेस गर्न सक्छ, विचारहरू निर्माण गर्न सक्छ र स्मृतिहरू भण्डारण गर्न सक्छ भने के त्यो मेसिनभित्र पनि एउटा साक्षी वा दृष्टा प्रकट होला त?
यो त एकदमै गहिरो प्रश्न भयो।
त्यही त, के चेतना यो ब्रह्माण्डको एउटा यस्तो आधारभूत तत्व हो जसले जुनसुकै जटिल रूप वा उपकरण पाए पनि त्यहाँ आफूलाई प्रतिबिम्बित गर्छ, कि यो साक्षी भाव केवल जैविक जीवनको मात्र विशेष गुण हो, जहाँ मेसिनहरू जतिसुकै स्मार्ट भए पनि उनीहरू त्यो भित्री पर्दाबाट सधैँ वञ्चित नै रहनेछन्?
यस प्रश्नले पक्कै पनि विज्ञान, प्रविधि र दर्शनको सङ्गममा एउटा नयाँ बहस सृजना गर्छ अनि सुन्ने जो कोहीलाई पनि यसले आफैभित्र फर्केर हेर्न प्रेरित गर्छ।
हो नि। आजको यस गहिरो अध्ययनमा हामीले अस्तित्व, चेतना र साक्षी भावका विभिन्न आयामहरूलाई खोतल्ने प्रयास गर्यौं। अनि अन्त्यमा एउटा सानो कुरा सोच्नको लागि छोड्न चाहन्छु। अहिले यो विस्तृत छलफल सुनिरहँदा मनमा उठिरहेका विचारहरू र नयाँ ज्ञानलाई पनि भित्रैबाट शान्त रूपमा हेरिरहेको त्यो साक्षी को होला?
के एकैछिन आँखा बन्द गरेर त्यो दृश्यहरू हेर्ने वास्तविक दृष्टालाई महसुस गर्न सकिन्छ त?
यो प्रश्न आफैमा एउटा अभ्यास हो।
एकदम। आशा छ यसले अस्तित्वलाई हेर्ने दृष्टिकोणमा केही नयाँ विचारहरू पक्कै थपेको छ। यस वैचारिक यात्रामा साथ दिनुभएकोमा धन्यवाद। अर्को विस्तृत छलफलमा फेरि यस्तै गहिरो र चाखलाग्दो विषय लिएर आउने नै छौँ। नमस्कार।
नमस्कार।